दर्शकवृन्द, के तपाईँले पत्याउनुहुन्छ तराईमा पनि सुन्तला फल्छ भनेर? तर यति बेला रूपन्देहीको शाह कृषि फर्ममा आइयो भने यहाँ सुन्तला यति बेला फलेको मात्र छैन, अब पाक्ने अवस्थामा पनि पुगिसकेको छ।
प्रजाति यो पहाडको जुन हुन्छ नि, जुन स्याङ्जा, अर्घाखाँचीका, गुल्मीका जुन सुन्तलाहरू छ गोर्खाका, ती प्रजातिको होइन यो, होइन। तर यो ल्याएको हामीले चाहिँ इन्डियन प्रजाति हो। यो इन्डियन प्रजाति ल्याएर हुन्छ कि भन्ने कुरा, तर धेरै किसानहरूले हुन्न भन्ने कुरा पनि गरेको थिए। तर चाहिँ यो एउटा सानो मिहिनेतले चाहिँ यो अलि देश देखिरहेको अवस्था छ, तपाईँहरूको अगाडि नै छ यो, होइन।
रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 2 मा नुरुद्दिन शाहले सञ्चालन गरेको करिब 22 बिघाको शाह कृषि फार्मभित्र अहिले तराईमा फल्ने सुन्तला पाकेर तयार भएको छ।
राम्रै फलेको अवस्था छ सुन्तला त। यो त लगभग लगभग 6 7 6 5 वर्ष, त्यही 5-6 वर्ष भइसक्यो, 6 वर्ष।
कहिलेबाट फल दिन थाल्यो नि यो?
फल त यो अर्को वर्षदेखि दिन लाग्यो, फल त सुरुदेखि दिइरहेको थियो।
खाँदा कस्तो हुन्छ नि टिपेर?
खाँदा पनि मिठो छ नि, एकदम राम्रो टेस्ट छ सुन्तला त, एकदम राम्रो टेस्ट हो, एकदम एकदम, त्यसमा कोही दुई मत छैन त्यस्तो टेस्टमा।
ए पहाडबाट ल्याए जस्तै छ नि।
मैले नमुनाको रूपमा र भोलि यसलाई चाहिँ व्यावसायिक रूपमा लैजान सक्छु भन्ने प्रयास गरिरहेको अवस्था छ। र मैले यसको चाहिँ नर्सरी पनि लगभग लगभग बनाइरहेको छु, होइन। यसलाई चाहिँ यदि गर्न सक्यो भने अब हार मानेको छैन, जस्ट गरिरहेको छु, प्रयास गरिरहेको छु। त एउटा सानो प्रयास हो मेरो, होइन। सुन्तला चाहिँ तपाईँको लगभग लगभग मेरो चाहिँ थोरै धेरै लगभग धेरै नै फलेको थियो, होइन। तर यहाँ त्यो औसा भन्ने किराले अलिकति प्रकोप बढी मात्रामा छ, त्यसले गर्दा चाहिँ त्यो जम्मै फ्रुटलाई चाहिँ तल झार्ने, होइन, फ्रुट फ्लायर भन्छ त्यसलाई, त्यसले अलिक समस्या दिइरहेछ। तर पनि राम्रै भएछ अहिले सुन्तला, राम्रै छ उत्पादन हाम्रो सुन्तलाको बोट। अब लगभग लगभग तपाईँको अहिले तत्कालमा जुन सुन्तला भएको छ सबै चेक गऱ्यो भने 50वटा बिरुवामा होला, अहिले रुखमै छ, होइन। कति भन्ने कुरा चाहिँ त्यो अब टिपेपछि मात्रै थाहा।